पार्टी टुटफुट जहाँ जो जति टुक्रा भए पनि त्यो एक ठाउँमा आउनु विकल्प छैन, त्यो आउनै पर्छ।
हजुर
अब कसैले आफ्नो भाग बन्दा, कसैले त्यो अब आफ्नो आफू चाहिँ फेरि आफू ठुलो बन्नको लागि हैन, आफू स्थापित हुनको लागि गर्ला, त्यो आफ्नो ठाउँमा रहला।
हजुर हजुर
तर चाहिँ पार्टीलाई सही ठाउँमा ल्याउनको लागि जति टुक्रा भएका छन् हैन, पार्टीको टुक्रा भएको छ, त्यो सबै एकै ठाउँमा आउनुपर्छ।
हजुर हजुर
पीडित वर्गको लागि लड्ने भन्ने अहिले पार्टीका नेताहरू अहिले चाहिँ आफै चाहिँ ठगी खाने वर्गमा परिणत भएका छन् कि अहिलेको तत्कालीन अवस्थामा उनीहरूको व्यवहार हैन, उनीहरूको लावै खावै, उनीहरूको सबै सुखशैल हेर्दाखेरि अब त्यो ठाउँमा पुगे, एकाध व्यक्ति पुगे, तर हामी त जहाँको तै छौँ हैन।
हजुर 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 हजुर
शहीदहरू त झन् अब शहीदहरूको सपना मात्रै सीमित भयो हैन।
हजुर।
त्यो पार्टी नेतृत्वले त्यो ध्यान दिन सकेन, खालि सत्ता सत्ता भन्यो, सत्ता मात्रैमा सीमित भएर अहिले चाहिँ अब यस्तो अवस्थामा।
तपाईहरु जस्तो योद्धाहरूको त्याग समर्पण अनि त्यस्तो 46 जना लगायत हजारौं नेपाली शहीदहरूको रगतले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ।
हजुर
त्यो गणतन्त्रको आँगनमा तपाईँ बसिरहनु भएको छ, हामी कुरा गरिरहेछौँ।
हजुर,
यतिकै थियो होला कि अलि फरक थियो माओवादी जनयुद्धको सपना?
सपना त हाम्रो त यस्तो थियो नि, खास हाम्रो सुरुको हाम्रो जनयुद्ध गर्नुको कारण नै अब यो वर्गीय मुक्तिको लागि हैन, देश र जनताको लागि अब गर्नुपर्छ भन्ने त्यो पार्टीले त्यो खालको योजना बनायो, गऱ्यौँ पनि।
हजुर हजुर हजुर
अब हाम्रो लक्ष्य उद्देश्य भनेको त हामीले यो जुन वर्गीय मुक्तिको लागि कुनै जात जाति, कुनै अब धर्म, कुनै चाहिँ भूगोलको लागि होइन, हामीले सिङ्गो चाहिँ उत्पीडित वर्गको लागि गरेको हो।
धर्म सम्प्रदाय होइन।
त्यत्रो अब शहीदहरूको रगत 17-18 हजार चाहिँ शहीदहरू रगत बगाएका छन्, त्यो सबैको मुक्तिको लागि हो भन्ने थियो। तर गर्दै आने क्रममा अहिले चाहिँ यो कता कता चाहिँ हामीलाई चिन्ता लाग्छ, मलाई आफूलाई के चिन्ता लाग्छ, दुःख लाग्छ, योलाई कतै अल्पत्र पारे जस्तो लाग्छ कि अहिलेको समयमा।
हजुर हजुर कुर्सीको लागि कुर्सीको सपना थियो कि भन्ने जस्तो पनि देखिरहेछ।
हो हो तपाईँको अब हिजो जुन वर्गले अब मुक्तिको लागि चाहिँ अब सबैको मुक्तिको लागि चाहिँ उत्पीडित वर्गको लागि लड्ने भन्ने अहिले पार्टीका नेताहरू अहिले चाहिँ आफै चाहिँ ठगी खाने वर्गमा परिणत भएका छन् कि अहिलेको तत्कालीन अवस्थामा उनीहरूको व्यवहार हैन, उनीहरूको लावै खावै, उनीहरूको सबै सुखशैल हेर्दाखेरि अब त्यो ठाउँमा पुगे, एकाध व्यक्ति पुगे, तर हामी त जहाँको तै छौँ हैन।
हजुर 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 हजुर
शहीदहरू त झन् अब शहीदहरूको सपना मात्रै सीमित भयो हैन।
हजुर
राष्ट्रिय शहीद चाहिँ हामीले कम्तीमा पनि राष्ट्रिय शहीद, राष्ट्रिय घाइतेलाई त्यो सूचीमा हामीले जुन गर्नु पर्थ्यो, अब गर्न सक्नु पर्थ्यो नि पार्टीले, त्यो हामीले त्यो आर्थिक हिसाबले हामीलाई के सेवा सुविधा होला भन्ने आशभन्दा पनि हामीलाई त्यो सूचीमा हैन कम्तीमा पनि शहीद यो सूचीमा रहनु पर्थ्यो, त्यो सुरक्षित हुनु पर्थ्यो भन्ने लाग्छ।
हजुर हजुर योद्धाहरूको सूचीमा, जस्तै घाइते योद्धाहरूको सूचीमा। हजुर हजुर तर त्यो पुरा भएन। माओवादी आन्दोलनको सपना पनि पुरा भएन। तपाईँहरू जस्तो मान्छेले यस्तो घाइते अपाङ्गको जीवन व्यतीत गरिरहनु भएको छ, हजारौँ मानिसहरूको रगत बग्यो, बलिदान भयो। अब यो बलिदानले सिर्जना, बलिदानले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ।
हो,
यो व्यवस्था यतिकै ठिक जस्तो लाग्ला कि अलि बढाउन अथवा केही गर्नु पर्ला के भन्ने चाहिँ लाग्छ तपाईँलाई?
यो त यस्तो हो, हिजोको जुन एकात्मक चाहिँ व्यवस्था भन्दा चाहिँ यो सङ्घीय व्यवस्था जुन छ, संरचना छ, यो धेरै चेन्ज छ, तर यो जो उत्पीडित वर्गलाई योले पुगेको छैन कि योलाई कार्यान्वयन पक्षमा त त्यो अब छ हैन, तर हिजोको त्यो एकात्मक अब शासन व्यवस्था भन्दा त यो त कैयौँ आकाश पातालको फरक छ, धेरै चेन्ज छ।
हजुर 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 हजुर
अब मैले अघि नै पनि भने केही एकाध सीमित व्यक्तिहरूको लागि त त्यो होला, योले केही अब फाइदा गरेको होला, तर आममा त्यो चाहिँ अझै बाँकी छ।
हजुर जो तपाईँहरूले सर्वहारा वर्ग भन्नुहुन्थ्यो, सर्वहारा वर्गको लागि भएन, अझै बाँकी छ यात्रा।
हजुर हजुर, भएन भएन। हजुर हजुर
अनि तपाईँको यो पार्टी विभिन्न ठाउँमा विभक्त भयो,
हजुर हजुर,
यसले क्रान्तिको सपनामा केही आँच पुर्याएको छ कि छैन?
यो त ठुलो क्षति त यो पार्टी विभाजनले नै क्षति पुर्यायो नि त, कमजोर बन्यो नि त।
हजुर हजुर।
खासमा अब पार्टी विभाजन नहुनु पर्ने थियो हैन। अब हामीलाई अब शान्ति पिरियडमा आइसकेपछि प्रचण्डले के भन्नुभयो हो भने अब एउटा चाहिँ अब एउटा अवस्थाबाट एउटा नयाँ अवस्थामा चाहिँ चेन्ज हुँदैछौँ हैन।
हजुर हजुर।
त्यो हामीले जो योगदान गरेका छौँ त्यो चाहिँ हामीले खेर जान दिन्नौँ, त्यो हाम्रो लक्ष्य उद्देश्यमा पुग्छौँ। हामीले अहिले अलिकति यो लडाइँको मोर्चा चेन्ज मात्रै हो भनेर भन्नुभएको थियो हैन। गर्दा गर्दा फरक अनि त्यो भन्नुभएको थियो।
हजुर, लडाइँको नाम फरक।
गर्दा गर्दा चाहिँ त्यहीँ गएर अब त्यहीँ सकिने काम भयो। यो दुःख लाग्छ कि पार्टी पहिलो कुरो चाहिँ पार्टी नफुट्नु पर्ने थियो, पार्टी फुटेरै यत्रो क्षति भयो हैन।
हजुर हजुर। हजुर हजुर
यसलाई अब जुन शहीदहरूको अब सपनालाई चाहिँ हामीले संरक्षण गर्न सकेनौँ हैन। दोस्रो कुरा अब जाने पार्टीलाई संरक्षण गर्न सक्नुपर्ने थियो हामीले, पार्टीले के पार्टीले चाहिँ अब हिजो त्यत्रो पार्टीलाई आज एउटा सीमित ठाउँमा ल्याएर चाहिँ सिद्धायो हैन।
हजुर हजुर।
त्यो आफ्नै कारणले पार्टीले, त्यो पार्टी नेतृत्वले त्यो ध्यान दिन सकेन, खालि सत्ता सत्ता भन्यो, सत्ता मात्रैमा सीमित भएर अहिले चाहिँ अब यस्तो अवस्थामा आइयो।
अब तपाईको मत के छ? पार्टी एकता गर्ने भन्छन् कोही कोहीले, कोहीले एकता गरे राम्रो हुन्छ भन्छन्, कोहीले चाहिँ एकता गर्नु हुँदैन, तिनी फुटेर जानेहरूले धोका दिए हामीलाई, यो गद्दारहरूलाई यहाँ राख्नुहुन्न भन्छन्, कसैले जनताको सपनालाई धोका दिने गद्दारहरूसँग हामी जानु हुँदैन भन्छन्। अब के छ तपाईँको मत?
यस्तो
एउटा पूर्व योद्धा, घाइते योद्धा पनि हुनुहुन्छ।
मेरो व्यक्तिगत चाहिँ आफ्नो विचारधारणा त के छ भने अब पार्टी टुटफुट जहाँ जो जति टुक्रा भए पनि त्यो एक ठाउँमा आउनु विकल्प छैन, त्यो आउनै पर्छ।
हजुर
अब कसैले आफ्नो भाग बन्दा, कसैले त्यो अब आफ्नो आफू चाहिँ फेरि आफू ठुलो बन्नको लागि हैन, आफू स्थापित हुनको लागि गर्ला, त्यो आफ्नो ठाउँमा रहला।
हजुर हजुर
तर चाहिँ पार्टीलाई सही ठाउँमा ल्याउनको लागि जति टुक्रा भएका छन् हैन, पार्टीको टुक्रा भएको छ, त्यो सबै एकै ठाउँमा आउनुपर्छ।
हजुर हजुर।
यहाँ आउनु फेरि त्यति सजिलो छैन जस्तो लाग्छ। किन भनेपछि यहाँ त फेरि अब जो गरी खाने वर्ग र ठगी खाने वर्ग बिचको लडाइँबाट हामी सुरुवात गरेको जनयु*द्ध अहिले ठगी खाने वर्ग नै गरी खाने वर्ग नै ठगी खाने वर्गमा परिणत भएको छ। तिनीहरू चेन्ज हुन समय लाग्छ हैन।
हजुर हजुर।
त्यो गर्दाखेरि आउनु त पर्छ एक दिन कुनै न कुनै समयमा, तर चाहिँ त्यति सजिलो गरी त्यति सहज गरी एक ठाउँमा आउलान् जस्तो लाग्दैन कि, त्यही दुःख लाग्छ।
हजुर। तपाईँको मत चाहिँ पूर्व माओवादीहरूको एकीकृत भयो भने राम्रो हुन्छ भन्ने चाहिँ भयो।
हजुर हजुर हजुर,
कुराकानी गरिदिनु भयो दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।